उपस्थित महिला तथा सज्जनवृन्द, म सर्वप्रथम यस कार्यक्रममा हेमबहादुर मल्ल सम्मान सम्मानित हुनुभएकोमा डाक्टर रामकण्ठ मकाज्यू श्रेष्ठ र रामेश्वर प्रसाद खनालज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरू आफ्नो सार्वजनिक सेवाप्रतिको समर्पण र राष्ट्र निर्माणप्रतिको योगदानले आज सम्मानित हुनुभएको छ। यस प्रकारका सम्मानले समाजका मानिसलाई असल काम गर्न प्रेरित गर्छ भन्ने मेरो विश्वास छ। गुणस्तरीय सार्वजनिक स्वास्थ्य सेवाको विकासमा मकालुजी र सार्वजनिक प्रशासन तथा सार्वजनिक सेवाको अभिवृद्धिमा खनालजीको योगदान महत्त्वपूर्ण रहेको विदितै छ। यसले भोलिका प्रशासक, व्यवस्थापक, चिकित्सक, प्राज्ञिक, उद्यमी र राष्ट्रसेवकलाई पनि योगदान गरौँ भन्ने उत्कृष्टता हासिल गरौँ र समाजप्रति जिम्मेवार बनौँ भन्ने उत्प्रेरणा दिने नै छ। नेपाल जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ कर्पोरेसनले एक सफल प्रशासक तथा व्यवस्थापकका रूपमा थापित स्वर्गीय हेमबहादुर मल्लको योगदानलाई सदा स्मरणीय बनाउने सम्मान कार्यक्रमलाई यसरी निरन्तरता दिनु खुसीको विषय हो। यही प्रसङ्गमा म हेमबहादुरजीको बारेमा एउटा सानो मेरो सम्झना बताउँछु। साल्ट ट्रेडिङको कर्पोरेसनमा हुनुहुन्थ्यो उहाँ। अनि एक दिन उहाँहरू चियाको ऊ चाहिँ हामीलाई दिनु पर्यो भन्न आउनुभएको थियो। मैले कृषि मन्त्रीमा हुँदाखेरिमा मैले भने ठिक छ, चियाको बारेमा तपाईँहरूले उ गर्नुहोला, तर मलाई चाहिँ यो कफीको मार्केट खोजिदिनुहोस् भन्दाखेरिमा उहाँहरूले गएर खोज्दै हल्यान्डमा पुगेर उहाँहरूले खबर गर्नुभयो मलाई, मन्त्रीजी नेपालका सबै डाँडा काँडा कफीले ढाकिदिनुहोस्, कफीको मार्केट दुनियाँमा प्रशस्त रहेछ भनेर उहाँले भनेको मलाई सम्झना छ। र त्यसपछि मैले कफी विकास पाल्पाको कार्यक्रमबाट मैले सुरु गरेको चिया कफी विकास बोर्ड, चिया बोर्ड मात्रै थियो, चिया कफी विकास बोर्ड बनाएर अनि त्यहाँबाट त्यसलाई सुरु गरे हो। र मलाई आज हेमबहादुरजीको सम्झनामा यो कुरा सम्झना आयो। राज्य, पेसागत संस्था, सार्वजनिक संस्था र समाजबीचको सहकार्यले राष्ट्र निर्माणका लागि आवश्यक सकारात्मक मूल्यहरूलाई संस्थागत गर्न सक्छ। सबैको साझा प्रयासबाट न्यायपूर्ण, सक्षम, उत्तरदायी र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै नागरिकको अपेक्षा अनुरूप देश विकासको चाहनालाई मूर्त रूप दिनु हामी सबैको कर्तव्य हो। निराशा, आवेग र असन्तुष्टि होइन, आशा, भरोसा र विश्वासको जगमा आर्थिक रूपमा समृद्ध राष्ट्र निर्माणको गुरुतर दायित्वलाई पुरा गर्नेतर्फ हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्नु आजको आवश्यकता हो। मुलुकको बदलिँदो परिवेशमा जनताको विकासको चाहनालाई सुशासनका माध्यमबाट पुरा गर्नुपर्छ। सूचना प्रविधिको विकाससँगै विस्तार भएको विश्वव्यापीकरण र आधुनिकीकरणको वर्तमान समयमा राज्यको सफलता र विकासको मापन केवल आर्थिक विकासको सूचकबाट मात्र हुनु हुँदैन, हेर्नु हुँदैन। जनताले राज्यबाट झन्झटरहित तरिकाले पाउने छिटो छरितो गुणस्तरीय सेवा, निर्णय प्रक्रियाको पारदर्शिता, संस्थाको जवाफदेहिता, न्यायपूर्ण व्यवहार, विधिको शासन र सार्वजनिक संस्थाप्रतिको विश्वास हो भन्ने पनि हामीले बिर्सनु हुँदैन। वास्तवमा दिगो विकास सक्षम संस्था, दक्ष संस्थागत नेतृत्वसहित उच्च नैतिकता, व्यावसायिकता र उत्तरदायित्वको संस्कृतिमा निर्भर रहने गर्दछ। यसमा नेपाल जनप्रशासन सङ्घ जस्ता पेशागत तथा प्राज्ञिक संस्थाले नीति निर्माण, प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनका क्षेत्रमा विगतमा जस्तै अझै प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास मैले लिएको छु। प्रविधिको विकास र परिवर्तनको गति आजको युगमा तीव्र छ। कृत्रिम बुद्धिमत्ता, डिजिटल शासन, विश्वव्यापीकरण र नयाँ आर्थिक संरचनाले प्रशासन र व्यवस्थापनका परम्परागत अभ्यासलाई समयसँगै बदलिदिएको छ। परन्तु प्रविधि परिवर्तन भए पनि केही मूल्य कहिल्यै पुराना हुँदैनन्, जस्तो इमान्दारी, अनुशासन, जिम्मेवारी, नैतिकता, मानवता र सार्वजनिक हितप्रतिको प्रतिबद्धता। आधुनिक प्रविधिसँगै आधुनिक प्रशासन चाहिन्छ, तर आधुनिक प्रशासनको आधार पनि नैतिक र जिम्मेवार नेतृत्व नै हो भन्ने भावलाई बिर्सनु हुँदैन। प्रविधि र क्षमता अरूबाट लिएर पनि उपयोग गर्न सकिन्छ, तर आचरण, नैतिकता र इमान्दारीता आफ्नै अन्तस्करणको विषय हो। मलाई लाग्छ आज हाम्रो समाजलाई त्यही नैतिकता, आचरण र इमान्दारिताको अलिक बढी खाँचो छ। अन्त्यमा सङ्घले सुशासन, पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व र सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धिमा आगामी दिनमा प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वासका साथ संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय नेपाल।